जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शकहरू। आज हाम्रो बीचमा हामी आज मात्र अगमवक्तामा अभिषेक भएका परमेश्वरका दास सिमोन टमाटाजी हुनुहुन्छ। के अरे अगमवक्ताज्यू, आज तपाईँलाई कस्तो लागिराखेको छ?
हजुर, जय मसीह सबैजनालाई। मलाई आज प्रभुको अनुग्रहले अनि परमेश्वरको आनन्दले एकदमै आनन्द, परमेश्वरको आत्माको आनन्द लागिरहेको छ है। अनि प्रभुको महिमा भएको छ आजको दिनमा।
तपाईँलाई आज यो ख्रिस्ट ब्लेसिङ मण्डलीबाट अगमवक्ताको रूपमा अभिषेक गरियो होइन?
हजुर हजुर
तपाईँ यो मण्डलीमा मात्र होइन, अरू मण्डलीको लागि पनि एउटा नेपालमा मैले थाहा छैन अगमवक्ता अभिषेक गरेको होइन, पहिलोचोटि यो कार्यक्रममा सहभागी हुने सुअवसर मिल्यो, मलाई पनि खुसी लागिरहेको छ।
हजुर
र यो अगमवक्ता अभिषेक भएपछि तपाईँले केही नयाँ अनुभव गर्नुभयो?
हजुर, एकदमै परमेश्वरलाई धन्यवाद भएको होस् है। अनि मलाई एउटा प्रश्न लाग्थ्यो मेरो मनमा, प्रभु मेरो देशमा चाहिँ अगमवक्ताहरू छैन भन्दाखेरि प्रभुले मलाई जुन अभिषेक, जुन दान वरदानले भर्नुभयो, अनि अर्को कुरा आफूले प्रभुले मलाई अभिषेक त पहिले नै गरिसक्नु भएको थियो, एउटा आधिकारिक रूपमा एउटा व्यक्तिहरूको समूहमा चाहिँ एउटा त्यो कुरा नभएको कारणले गर्दा अनि कतिपय कुराहरू गर्दा मलाई गाह्रो जस्तो अनुभव पनि हुन्थ्यो। तर जब मैले एउटा आधिकारिक रूपमा पनि घोषणासहित एउटा प्रफिट परमेश्वरले नै दिनुभएको एउटा आवाज हो, अनि अगमवक्ताको रूपमा जब घोषणा गरियो, जब अभिषेक तेलहरू आयो, तब मैले पहिलाको भन्दा दोब्बर आत्मा चाहिँ आफ्नो जीवनमा प्रभुको शक्तिलाई चाहिँ अनुभव गर्न पाएँ।
अब विशेष गरी पुरानो करारको समयमा एउटा अगमवक्ताको समय छ।
हजुर
हामी त्यहाँ अगमवक्ताहरू साना अगमवक्तादेखि लिएर ठुला अगमवक्ताहरू जस्तो कि हामी देख्दछौँ होइन।
हजुर,
त्यहाँ जोएलदेखि लिएर आमोसदेखि लिएर यी साना अगमवक्ताको रूपमा त्यहाँ बाइबलले कतिजना बाइबलका विद्वानले भन्छन् र एसिया, एर्मिया, इस्किएलहरू, डानियल यहाँ ठुला अगमवक्ता हुन् भनेर भन्दछन्। तपाईँ ठुलो अगमवक्ता हो कि सानो अगमवक्ता?
म चाहिँ यो प्रभुको काममा चाहिँ सानो ठुलो के भन्दिनँ होइन। अनि अर्को कुरा चाहिँ प्रभुले मलाई जुन हिसाबले चलाउनु भएको छ प्रभुको कामको लागि, महिमाको लागि, म त्यही अनुसार काम गर्छु। म आफूलाई ठुलो पनि भन्दिनँ, म ठुलो सानो आफूलाई केही भन्दिनँ। प्रभुले जुन इच्छामा मलाई चलाउनु भएको छ त्यसैमा म खुसी छु।
बाइबल अनुसार तपाईँ अब बाइबल पढ्नु पनि हुन्छ होइन, बाइबलको तपाईँलाई नलेज पनि छ।
हजुर।
बाइबल अनुसार ती अगमवक्ताहरूको के हो त खास काम?
अनि अगमवक्ता बाइबलमा हामी पाउँछौँ, अनि विभिन्न किसिमको सेवकाई, कसैलाई चाहिँ पास्टर, कसैलाई शिक्षक, कसैलाई प्रेरित सेवकाई, अनि कसैको चाहिँ अगमवक्ताको सेवकाई। परमेश्वरले जुन व्यक्तिलाई जुन योजनाले पठाउनुहुन्छ आफ्नो महिमाको लागि, त्यसै किसिमको अगुवाई चाहिँ व्यक्ति गर्ने हो। मलाई पनि प्रभुले अगुवाई गरेको, परमेश्वरले बोल्नुभएको, छोरो तिमीलाई म अगमवक्ता घोषणा गर्छु भनेको कारण प्रभुले मलाई त्यो अभिषेक दिनुभएको हो। र मैले चाहिँ त्यही कारण चाहिँ त्यसरी नै प्रभुको सेवकाई अगमवक्ताको रूपमा देशमा चाहिँ परमेश्वरले मलाई भनेको कारणले गर्दा चाहिँ प्रभुकै निर्देशनअनुसार चाहिँ यो सबै कुरा भएको हो।
अनि अब अहिले एक थरी बाइबलका विद्वान भन्नुहोस् अर्थात् बाइबलका शिक्षक भन्नुहोस् अर्थात् एक थरी मण्डलीहरू छन् होइन, जसले अगमवक्ताको सेवकाईलाई स्वीकार गर्दैनन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो बाइबलले आफै भन्छ, मैले भन्दा पनि होइन, किन भन्दाखेरि बोलाइएको धेरै छन्, चुनिएको थोरै छन् होइन, सबैले स्वीकार गर्छन् भन्ने कुरा पनि छैन। बाइबलमा येशू ख्रीष्टलाई पनि जब 2000 वर्ष अगाडि आउनुभयो अनि सबैले परमेश्वर हो भने स्वीकारेनन्, तर जतिले स्वीकारे उनीहरूले उद्धार मुक्ति पाए अनि आनन्द पाए। अनि त्यही हो, अब जति सबैले स्वीकार्नै पर्छ भन्ने कुरा पनि छैन, किनकि बाइबलमै त्यो भनेको छैन। त्यो कारण जसरी येशू ख्रीष्टलाई पनि सबैजनाले स्वीकारेका थिएनन्, त्यसै मलाई पनि अहिले अगमवक्ताको रूपमा चाहिँ सबैले नस्वीकारन्। जतिजना प्रभुबाट चुनिएका व्यक्ति हुन्, जतिजना चाहिँ पठाएका व्यक्ति हुन्, तिनीहरूलाई स्वीकार्छन् भन्नेको म विश्वास गर्छु।
होइन, एपिसीको पत्रमा त प्रष्ट लेखेको छ नि, कोही प्रचारक, कोही पास्टर, कोही शिक्षक, कोही अगमवक्ता, कोही प्रेरित भनेको छ नि त। फाइभ फोल्ड मिनिस्ट्रीमा अगमवक्ताको पनि त एउटा अफिस छैन होइन र?
हजुर हजुर, एकदम।
अनि तपाईँले आफ्नो अगमवक्ताको नै दान वरदान हो, आफ्नो अफिस अगमवक्ताको नै हो भनेर कसरी कन्फर्म हुनुभयो त?
म कन्फर्म कसरी भयो भन्दाखेरि अगमबाणीहरू चाहिँ गर्ने, अनि अगमबाणीदेखि लिएर प्रभुले चाहिँ मलाई प्रार्थना गर्दा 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 गर्दाखेरि चाहिँ प्रभुले आवाज दिनुभयो कि यो तिम्रो सेवकाई चाहिँ प्रफिट हो, प्रफिट मिनिस्ट्री हो, एउटा अगमवक्ताको सेवकाई हो भनेर चाहिँ प्रभुले भनेको कारणले गर्दा धेरैचोटि प्रार्थना गर्दाखेरि त्यही आवाज आएको कारणले गर्दा चाहिँ मैले कन्फर्म भयो कुरामा चाहिँ।
भनेपछि तपाईँको सेवकाईबाट अहिलेसम्म कतिजनाले अगमबाणीका शब्द पायो होला नि त अहिलेसम्म?
लगभग अब यतिजना त म भन्न सक्दिनँ, लगभग मोटामोटी लगभग धेरैजनाले पाइसकेका छन्, तर हामीले त्यो कुरा चाहिँ हामीले गवाईमा चाहिँ ल्याएनौँ, मिडियामा ल्याएनौँ।
मोटामोटी
तर योभन्दा पहिला पनि प्रभुले जुन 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 व्यक्तिहरूलाई जति व्यक्तिले स्वीकारेका छन् त्यो प्रोफेसीलाई उनीहरूको जीवन अगमबानी चाहिँ पुरा भएको छ। अब यस्तो अब कतिले नस्वीकार्यो भने त्यो हुँदैन पनि, हुँदैन।
त्यो काम भएन।
जति कुरा हामी रिसिभ गर्छौँ, हामी जब प्रभुको कुरालाई स्वीकार्छौँ तब मात्र हाम्रो जीवनमा चाहिँ यसरी पुरा हुन्छ अगमबानी चाहिँ।
भनेको मतलब जब हामीले केही कुरा कसैलाई दिन्छौँ उसले स्वीकार गर्यो भने पायो, यदि स्वीकारेन भने त पाउँदैन नि, होइन?
हजुर, एकदम एकदम कतिले स्वीकार रिसिभ गर्नुपर्ने हुन्छ है।
त्यस्तै हो यो अगमबाणी।
अनि कसरी रिसिभ गर्नुपर्ने हुन्छ भन्दाखेरि जसरी हामी कुनै मान्छेलाई दुईजना फोन गर्दाखेरि एउटा व्यक्तिले फोन गर्दाखेरि अर्को व्यक्तिले फोन उठाए पो तिनीहरूको कुराकानी हुन्छ, फोन नउठाउँदा कुराकानी हुँदैन। त्यसै गरी प्रभुको दान वरदान चङ्गै अनि अभिषेक यो अगमबानीको कुराहरू चाहिँ जब परत्रको व्यक्तिले स्वीकार्यो हो साँच्चै हो भने जब स्वीकार्छ त्यो कुरा चाहिँ उसको जीवनमा पुरा हुन हुन्छ।
तपाईँलाई देश विदेशबाट धेरै मान्छेले अहिले के कति खोजिराखेका छन्, मलाई पनि समय समयमा फोन गर्छन्, होइन?
हजुर
तपाईँले के अरे सिमोनलाई चिन्नु भएको छ भनेर भन्छन्, होइन?
हजुर,
तपाईँलाई के कति फोन आउँछ त?
लगभग धेरै मात्रामा फोन आइराखेको हुन्छ तपाईँको युरोप कन्ट्रीहरूबाट अनि तपाईँको चाहिँ एसियन कन्ट्रीहरूबाट, एसियन मुलुकहरूबाट फोन आइराखेको हुन्छ। कतिजना चाहिँ एकदमै रोगी पीडित एकदम चिन्तित व्यक्तिहरू अनि फोन गर्नुहुन्छ अनि कुराहरू भन्नुहुन्छ, अनि म प्रार्थना गरिदिन्छु उनीहरूको समस्याको लागि, अनि धेरै मान्छेले छुटकारा पाइरहेको छ।
अनि उनीहरू वास्तवमा के भन्छन् तपाईँलाई
उनीहरू भन्नु चाहिँ अब तपाईँ उनीहरूको गवाईमा यसरी नै प्रभुको काम गर्दै जानुहोस्, अगाडि बढ्नुपर्छ, हामी तपाईँलाई प्रार्थनासहित सपोर्ट गर्छौँ भन्नुहुन्छ, अनि खुसी लाग्छ मलाई चाहिँ।
उनीहरूको गएमा? तपाईँलाई कसैले देश विदेशबाट आर्थिक सपोर्ट गर्यो भने लिने गर्नु भएको छ कि छैन?
अब प्रभुको महिमाको लागि चाहिँ अब दियो भने त अब बाइबल परमेश्वरले उनीहरूलाई अगुवाई गर्यो भने अब दियो भने त अब त्यो चाहिँ लिइन्छ, दियो भने चाहिँ
होइन, मैले भन्न खोजेको अहिलेसम्म कसैले तपाईँलाई केही सहायता गरेको छ?
छैन।
ए हुन्छ। त्यसो हो भने तपाईँ अब हाम्रो देश विदेशमा हेरिरहनुभएका दाजुभाइलाई तपाईँले आज मात्र यो अब यो फायर मिसन इन्टरनेसनल सुरु गर्नुभयो, होइन?
हजुर हजुर।
र यो फायर मिसनले अब कसरी काम गर्छ त संसारभरि?
फायर मिसन इन नेपाल भनेको चाहिँ नेपालबाट चाहिँ प्रभुको अभिषेकको सुरुवात हो। अनि
यो संसारभरि पुग्छ।
यसको काम भनेको चाहिँ नेपालमा भएको 75वटा जिल्लाको हरेक ठाउँमा जहाँ चाहिँ प्रभुको बारेमा चाहिँ पुगेको छैन सुसमाचार, त्यहाँ सुसमाचार पुर्याउने कार्य गर्छ। अर्को कुरा चाहिँ भएका क्रिस्चियनहरूमा पनि रिभाइभल जागृतिको कुराहरू गर्छ, जतिले स्वीकार्छ उनीहरूलाई रिभाइभल। अनि अर्को कुरा मलाई के लाग्छ भन्दाखेरि अहिले देशबाट विदेशबाट मात्र हाम्रो देशमा अगमवक्ताहरू आउने अनि विदेशीले मात्र आएर नेपालीहरूलाई प्रार्थना गर्ने, हाम्रो दाजुभाइ नेपालीहरूको कन्सेप्ट भनेको चाहिँ एउटा विदेशी आउँदाखेरि स्वर्गदूत नै परमेश्वर आएको जस्तो मान्ने, तर आफ्नै दाजुभाइहरूमध्ये कोही हुँदाखेरि चाहिँ अगाडि नबढ्ने। अनि प्रभुले मलाई भनेको कारण गर्दा मेरो प्रार्थना चाहिँ प्रभु मेरो देशबाट चाहिँ अभिषेक बोक्नुपर्छ, मेरो देशबाट अब तपाईँको महिमा हुनुपर्छ, मेरो देशबाट अब विदेशमा भएका मानिसले पनि आशिष पाउनुपर्छ भन्ने एउटा प्रभुले मभित्र एउटा सोच एउटा विचार चाहिँ हालिदिनु भयो। अनि यसको उद्देश्य भनेको चाहिँ विश्वमा भएका देशहरूमा लगभग सबैवटा देशमा चाहिँ फायर मिसनको कुरा हो। त्यो कारण चाहिँ यो मण्डली पनि हो यसमा।
भनेपछि यो नेपाल हुँदै संसारभरि पुग्छ।
हजुर हजुर, अनि यसमा मण्डली पनि हो। मण्डलीको नाम चाहिँ ख्रीष्टको आशिष स्वतन्त्र विश्वव्यापी मण्डली, तलतिर चाहिँ फायर मिसन इन नेपाल। एकातिर चाहिँ यसले चर्च प्लान्टिङ गर्छ। हामी चाहिँ कुनै पनि चर्चमा भएको विश्वासीलाई चाहिँ हाम्रो चर्चमा शनिबारमा आउनुहोस् भन्दैनौँ, तर चाहिँ शनिबार लगायत फुर्सदको समयमा त्यत्तिकै बस्नुभन्दा एउटा सेवामा आएर उनीहरू सेवा लिन सक्छन्। हाम्रो उद्देश्य भनेको चाहिँ मण्डलीमा भएको अरू मण्डलीलाई रिभाइभल गराउने, कुनै पनि मण्डलीमा भएको व्यक्तिहरूलाई चाहिँ आफ्नो चर्च बोलाउने, शनिबार बोलाउने, हामी यो कुरा गर्दैनौँ, कदापि गर्दैनौँ।
भनेपछि यो फायर मिसन नेपालले अब यसको सेवकाईलाई अधिराज्यभरि बढाउने भन्नुभयो, होइन?
हजुर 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 हजुर।
अनि बढाउनुको लागि यो कसरी अगाडि बढ्छ त? यसको टिम हुन्छ कि अर्थात् तपाईँकै एकल नेतृत्वमा जान्छ?
अब यो अनि यो एकल नेतृत्व जाँदैन, किन भन्दाखेरि कुनै पनि कुरा चाहिँ हामी टिममा टिमवर्क गर्दा सजिलो हो। हामी सरसल्लाहमा अनि एकअर्काको अधीनतामा, नम्रतामा, धैर्यतामा, इमान्दारिता र सत्यतामा चाहिँ यो पास्टर लगायत है, मेरो पास्टर है उहाँ हुनुहुन्छ पास्टर विष्णु शाह शङ्कर, सुशील पास्टर सुशील शङ्कर होइन, अनि हामी सबै एउटा टिममा एउटा आयोजक गरेर चाहिँ प्रभुको सेवालाई हामी गर्नेछौँ आगामी दिनमा भनेर चाहिँ हामीले यसरी चाहिँ उद्देश्य राखेका छौँ।
अब हामीलाई देश विदेशबाट हेरिरहनुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँको हाम्रो युट्युब च्यानलमा जयमसी टिभीमा, अर्थात् हाम्रो यो अर्को च्यानल पनि छ होइन, गुड न्युज पोस्ट, त्यहाँ हामी राख्नेछौँ यो भिडियो होइन।
हजुर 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 हजुर।
तिनीहरूलाई तपाईँको अन्तिम सन्देश के छ त?
मलाई उनीहरूलाई अन्तिम सन्देश के छ भन्दाखेरि, अनि जतिजनाले यो जयमसी टिभी हेरेर जुन हाम्रो फायर मिसन छ त्यसमा चाहिँ हजुरहरूले पनि प्रार्थना गरिदिनुहोस्। अनि प्रभुको महिमाको लागि अनि असल कामको लागि तपाईँहरूले पनि आफूले जति सक्नुहुन्छ प्रभुको महिमाको लागि आर्थिक कुरामाहरू पनि सपोर्ट गर्न सक्नुहुन्छ। कर्कलाभमा होइन तर स्वइच्छामा एकदम राजी खुसीले प्रभुको महिमाको लागि, ताकि त्यो मिसनबाट, त्यो मिसन भेटीले चाहिँ हामीले प्रभुको राज्य चाहिँ आज धेरै ठाउँहरूमा चाहिँ नेपालको एकदम पिछाडिएको जिल्लाहरूमा पनि हामी त्यस्ता चङ्गाइका सेवाहरू लिन गएर त्यहाँ चाहिँ थुप्रै प्रभुको कामको लागि हामी गर्न सकौँ भनेर प्रार्थना गरिदिनुहोस्।
राजी खुसीले।
अनि अर्को कुरा, हजुरलाई इच्छा लाग्छ भने मिसन फर्म भरेर होइन प्रभुको लागि चाहिँ स्वेच्छा भेटी मन्त्री रूपमा अथवा तपाईँलाई जति वर्षसम्म चाहिँ दिन अगुवाई हुन्छ अनि प्रतिज्ञा भेटीसहित दिन सक्नुहुन्छ। त्यो मेरो व्यक्तिगत स्वार्थको लागि होइन, तर प्रभुको महिमाको लागि, परमेश्वरको कार्यको लागि, प्रभुको राज्यको लागि दिन सक्नुहुन्छ। जब तपाईँहरूले असल कामको लागि दिनुहुन्छ, प्रभुले स्वर्गबाट स्वर्गका ढोकाहरू खोलेर तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुहुन्छ।
अनि तपाईँले भन्नुभयो कि यो फायर मिसनले विशेष गरी चङ्गाइको मात्र सेवा गर्छ कि अरू सेवा पनि गर्नुहुन्छ? एकचोटि छोटकरीमा भनिदिनुहोस् त।
फायर मिसन पछि बढ्दै गयो भने चङ्गाइको मात्र सेवाकाई नगरेर जसरी थुप्रै भाषा व्यक्तिहरू छन् जो चाहिँ अन्य भाषाहरू बोल्छन्, तिनीहरूको अर्थ खोलिदिने अनि चाहिँ एकदमै व्यक्तिहरूलाई इन्करेज गर्ने, वचनको सेवाहरू दिने। अनि फायर मिसनले भविष्यमा ठुलो उद्देश्य राखेको छ। फायर मिसनको उद्देश्य भनेको चाहिँ पछि एकल महिलाहरूलाई राख्ने अनि एकदमै आशाहीन भएका व्यक्तिहरूलाई पनि सहयोग गर्ने, प्रभुले दिनुभयो भने एउटा आर्थिक रूपमा सपोर्ट गर्दै गयो भने प्रभुले अनि त्यो सबैजनालाई हेर्ने चाहिँ फायर मिसनको उद्देश्य रहेको छ यीशुको नाममा।
हुन्छ प्रोफेट सिमोन टम्टाज्यू, तपाईँले आज हाम्रो जयमसी टिभीलाई तपाईँ आज प्रोफेटमा अभिषेक भएको पछिको पहिलो अन्तर्वार्ता दिएर हाम्रो यो जयमसी टिभीलाई नै आशिषित तुल्याउनु दिनुभएको लागि परमेश्वरले पनि तपाईँको सेवकाईलाई प्रशस्त प्रशस्त फैलाउँदै बढाउँदै आशिषित तुल्याउँदै नेपाल हुँदै संसारभरि पुर्याउनु भएको होस् भन्ने हाम्रो शुभेच्छासहित हामी तपाईँलाई जयमसी भन्न चाहन्छौँ।
हजुर, जय मसीह। हजुर।